पछि आउनुहोस्, अलिक पछि आउनुहोस्, पछि अलिक पछि आउनुहोस्, पछाडिको लागि पनि देखाउनु न।
ए पछाडिबाट त लाइभ चलिरहेको छ त।
ए सरी।
ले बाबा फोटो खिचाए में व्यस्त हो गेल।
2079 सालको मङ्सिर 4 गते भइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको निम्ति एउटा उम्मेदवारको रूपमा पनि म खडा भएको छु।
चुनाव में सबसे पहले सब जना मिलकर सहयोग बैलेंस गिराए।
प्रतिनिधि सभाको सदस्यको रूपमा रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट र यसको निम्ति म मेरै घरको नजिकै रहेको राम जानकी हेर्दै हुनुहुन्छ कन्या आधारभूत विद्यालय यो मतदान केन्द्रमा भर्खरै म मेरी धर्मपत्नी गायत्री नेपाल दुवैजनासँगै आएर चारवटै बुथमा अहिले मतपत्रहरूमा छाप लगाएर मत खसालेर बाहिर निस्किँदैछु। र एउटा जनताले पाएको जुन अधिकार हो, सार्वभौम अधिकार हो, जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई प्रयोग गर्ने जुन जनताले अवसर पाएका छन्, नेपालको संविधान 2072 अन्तर्गत जुन संविधान बनाउनका लागि।